देवी प्रपन्ना
सर्वभूतानां गता शून्यगृहे काम भार्या रचनाथ प्रेत भावना पेरेतन वाचनाथ काम तदगता
इति दश पचास भार्गवसमात्मना प्रह्लाद शरीर बभुवते मेतदखिलं किल कालरूपा गोपेश सम्मत ज्ञान ज्ञातं तदापनाथ महानुभावयित ब्राह्मणनिगमाग्रत तन्नप्रिय परसय्य विद्यमान सिद्धार्थनाथ गृहन्त तन्नसुभेका परनाथ कयं पूजा पूजिता तव किल पर्पजन सानु आपा त्वया मितो विरोधत कल्पिता किल कौतुकमन्यते विपयत नमेतुनाथ इन्नता वृत भ्रातन विरोध किद्रत तन्न परिजगनाथ किल नगनाथ वामनाथ रूपना हरिजनाथ पंचित नमनाथ सर्वदेव किल तथापि देवान धर्म सतान त्रैलोक्य राजन जुगल पनत कृते फलय चले चले तमगति पराजन सुरमत मातले तापयामास बलि वामन रूपते यं चैव नमिन्ते व्यागते महापुराण शास्त्रं समितां दुर्गन्धे हरे नानावतारं विचरचरस्य द्रौपदी च महाभागकथं दुःखस्य भागिन देमध्यास संजातः ब्रह्म तथा रुद्र तेज वरुणयो यम गोपे रंगरपना तथा नेत्रतम मुनय सनका तथा पसिता निहते नमः उपाय
मयूरेतु अस्मात् सुधत्त कदलीगर्भसम्भूतं घनसार मनोहरं कलये विष्णुमुदारां कमलाभरतारं ॐ जय रतिलीलं मङ्गलकरशीलं भुजगेशाश्रितानयनासं विपदवनिधरकुलिशं विधृताश्यपसोनुमुदारं कालिन्दी पितरां निर्जरणुतपद कमले सवार गजमुख। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। शुभ लीला प्रभु कै। ॐ हर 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 महादेव। वेद पुराण कथित छन् प्रभु का वर्णन। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं नानासुगन्धपुष्पाणि देशयमपनय विष्णुर्गमय मनः समय विषय मृगतृष्णा भूतदयां विस्तारितो जगतो नहि भिन्नतनु इति यस्य मति। राम राम हरे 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 कृष्ण हरे कृष्ण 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 हरे। सावित्री माताको, पृथ्वी माताको, आफ्ना आफ्ना माताको, आफ्ना आफ्ना पिताको, आफ्ना आफ्ना गुरु गोविन्दको, श्रीमती दक्षिणकाली भगवतीको।
केदारनाथ धामको सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपा। हाम्रो प्रातःकालको मण्डप पूजा समापन भएको छ। आरती पुष्प।
भनेपछि अलिकति नयाँ कुरा सिकियो, नयाँ कुरा सुनियो कि भागवत सुन्ने, भागवत मात्रै सुन्ने व्यक्तिले शुकदेवजीको विवाह भएको कुरा थाहा पाउँदैनन्। किनभने यिनै 18-17वटा पुराणबाट भागवत झिकिएको, ज्ञान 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 ज्ञानको पाठ मात्रै झिकेको, त्यहाँ सबै कथा छैन, हैन? त्यहाँ ज्ञानको पाठ मात्रै छ। अब शुकदेवले विवाह गर्नका लागि सबैभन्दा बढी अर्ती बुद्धि कोबाट लिनुभयो? जनक राजाबाट। अनि आफ्नै बुबा त्योभन्दा बढी विद्वान हुनुहुन्थ्यो, किन जनक कहाँ जानु पर्यो? प्रश्न उठ्छ कि उठ्दैन? आफ्नै बुबा व्यास त्यत्रो विद्वान हुनुहुन्थ्यो, तर जनक कहाँ जानु पर्यो? किन? सामान्य हामीले त सोध्छौँ नि त, राजा कहाँ जानुपर्ने, यो बुवालाई टेर्दो रहेछ क्या हो शुकदेव? होइन, शुकदेवले आफ्ना बुबाको अवज्ञा गर्दै गर्दैन थिए। शुकदेवले पनि आफ्ना बुवा आमाको अवज्ञा गरे भने हाम्रो यो संसार के होला? यहाँ बुझ्नुपर्ने कुरा के हो भने त्यो समयमा ब्रह्म ज्ञानका लागि जनक भन्दा ठुलो अर्को यो संसारमा थिएन। अनि जनक राजा त क्षेत्री, व्यास ब्राह्मण, ज्ञानी त क्षेत्री पनि त हुँदो रहेछ नि, होइन? त्यसैले शुकदेवलाई उनको भित्र हृदयमा पुग्ने बिज्ने गरी कुरा बुझाउने चाहिँ को रहेछ? जनक। हो कि होइन? सामान्य गफ गर्ने मान्छेले सामान्य मान्छेसँगै कुरा बुझ्छ, अलि विशेष गफ गर्ने मान्छेले विशेष मान्छेबाटै बुझ्छ नि त। व्यासभन्दा माथिको चैतन्य शक्ति जागृत भएको को थियो? जनक थिए। जनक सामान्य थिएनन्। नारद पनि त्यहाँ आएर फेल भएर जानुभएको। त्यसैले शुकदेव जब जनक कहाँ आए, जनकमा आइसकेपछि तपाईँ मलाई विवाह गरेर यो प्रपञ्चमा हाल्न किन खोज्दै हुनुहुन्छ भनेपछि, बाबु कमल कहाँ फुल्छ? हिलोमा फुल्छ। तर कमलको पातमा हिलो लागेको देखेका छौ? हो, त्यो पो सही ज्ञानी हो त। संसारमा आएर संसारभन्दा अलग्ग बसेर कर्म गर्न सक्नेलाई हामी के भन्छौँ? ज्ञानी भन्छौँ। संसार एउटा दुःखको सागर हो, संसार एउटा विषको पोखरी हो। त्यहाँ आएर अमृत प्राप्त गर्ने, त्यहाँ आएर संसारले नछोइकन, हिलोले नछोइकन फुलेको हुनाले कमलको विशेषता भए जस्तै त्यो व्यक्तिको विशेषता हुन्छ। तिमीले प्राप्त गरेको ज्ञान संसारमा तिमीले गृहस्थी जीवन नभोगिकन गयौ भने गृहस्थी जीवनको अर्थ कसरी लगाउँछौ? जसले भोगेकै छैन, जसले देखेकै छैन भनेपछि ओहो, अब त्यसो भए के मलाई यो संसारले मोहले बाँध्दैन त भन्दा बाँध्दैन। कस्तो व्यक्तिलाई मोहले बाँध्दैन? अहिले मैले सोधेँ भने तपाईँलाई मोहले बाँध्छ भनौँ भने के भन्नुहुन्छ तपाईँ? बाँध्दैन भन्नुहुन्छ नि। के भन्नुहुन्छ? तपाईँसँग 1 लाख रुपियाँ पैसा छ, झापा जानु छ, मैले तपाईँसँग मागेँ कति? 1 लाखै मागेँ। अब तपाईँ के गर्नुहुन्छ? हो, गाँठी कुरा यही हो। जब तपाईँले मसँग भएन पनि भएर पनि त्यहाँसम्म पुर्याउने विधाताको कर्म हो, तिमीलाई किन माग्न पठाए, मेरो परीक्षा लिन होला, म दिन्छु, आज जान सकिनँ भने भोलि जान्छु भने जो चाहिँ चेतना हो नि, त्यो चेतना जागृत नभएसम्म ज्ञान हुँदैन, बन्धनमै हुन्छ। दुईजना हुन्छन्, विचार गर्नु, दाजु हुन्छ, भाइ हुन्छ। अनि दाजु हुन्छ, भाइ हुन्छन्, भाइको बारीमा लटरम्म आँप पाक्या छ, हेर्नुहोस् है, लटरम्म आँप पाकेका छन्, दाजु गयो यसो हेऱ्यो, यो कसको हो? भाइको बारीको, के फरक पर्छ, टिपेर खायो। शास्त्रले के भन्छ? कसैले आफ्नो परिधि बनाएर राखेको छ भने नमागिकन नकिनिकन खायो भने चोरी बराबर हुन्छ। अब त्यो भाइ रिसाएन, उसको स्वभाव हो। दाजुले अपहेलना नगर्यो, उसको स्वभाव हो, हो कि होइन? त हरेक चिजको कर्जा, हरेक चिजको प्रत्यवाय लाग्छ। त्यही भएर हामी के गर्नुपर्छ, हामीले कति कुरा त हामीले नजानेर गरिरहेछ नि त, छैन र? गरेछ नि त। त्यो गरेको दोष हटाउनका लागि हामीले गायत्री अनिवार्य रूपमा जपेको, बच्नै सकिँदैन नि त। के हाम्रो योगी कसलाई भन्ने? पहेँलो लुगा लगाउनेलाई कसलाई भन्ने योगी? जसको आत्मा परमात्मासँग जोडिएको छ त्यसको नाम हो योगी। म योग गर्छु योगी हुँ भन्छ, आज टमाटरको अचार किन नबनाएको भन्छ खाने बेलामा, भयो त योगी। जसको आत्मा परमात्मासँग निर्निमेष जोडिरहन्छ त्यसको नाम हो योगी। आज एउटा मन्दिरमा गएर 2 लाख रुपियाँ पैसा चन्दा दियो कसैले, अनि माइकबाट भन्नुभयो उहाँ बडा सज्जन हुनुहुन्छ भनेर। उसले के कर्म गर्छ त थाहा छैन नि, पैसा दिँदैमा सज्जन हुन्छ? हुँदैन। सज्जन भनेको को हो? सतभन्दा बाहिर जसको मन जाँदैन त्यसको नाम हो सज्जन। सज्जन अनि ज थपेर सज्जन। जसले सतलाई छोडेको छैन, मूल कुरालाई छोडेको छैन, त्यो हो सज्जन। त्यसैले योगी पाउनु पनि गाह्रो छ, सज्जन पाउनु पनि गाह्रो छ। हिजो हामी को थियौँ, आज किन आयौँ भन्ने कुरा जान्नका लागि हामी भागवत सुन्न बसेका छौँ, सुन्दिनका लागि होइन। के का लागि म भागवत सुन्दैछु? मेरो मनमा मैलो छ, मेरो बुद्धिमा मैलो छ, किनकि म आफ्नो र पराया छुट्याउँछु। कुलोको छेउमा बाढी आएको बेलामा दुईटा केटा उभिएका छन्, सबभन्दा पहिला कसलाई तानिन्छ? आफ्नो छोरो छ एउटा, एउटा छिमेकीको छोरो छ, कता जान्छ पहिला हात? आफ्नो छोरातिर गयो नि त, होइन? किन त्यो भयो त भन्दाखेरि उसमा अपनत्व छ, उसले संसारका सबैलाई बराबर ठानेको छैन, यो मेरो हो भन्ने त राखेको छ नि त। त्यहाँसम्म उसको, त्यहाँसम्म पनि त छैन नि, छ त। त्यसैले त्योभन्दा माथि उठेपछि के हुन्छ? योगी हुन्छ, नभए भेषको योगी हुन्छ। कसले बढी पैसा चढाउँछ भनेर दायाँ बायाँतिर हेर्ने योगी हुन्छ, होइन? सुखस्तु परमाम, त्यस्तो सुखजीव जब जनक कहाँ जानुभयो, जनक कहाँ गएपछि जनकले यही ज्ञान दिनुभयो, बुझ्यौ? तिमी समाजमा बसेर, संसारमा बसेर जब निरपेक्ष भएर कर्म गर। दुई प्रकारले हामी धान बाली लगाउँछौँ। धान रोप्न जाँदाखेरि पोहोर 100 मन फलोस्, 200 मन अब फलाउनुपर्छ भनेर रोप्नुहोस्, केही फरक पर्दैन। तर तपाईँले राम्रो खेत खनेर मल लाएर रोपेको छ भने तपाईँले नभने पनि त फल्छ नि, फल्दैन र? तर तपाईँले चाहना राख्नु भएको छ भने त खडेरी पऱ्यो भने फल्दैन, अब तपाईँलाई निन्द्रा लाग्छ? तपाईँ जे कर्म गर्नुहुन्छ निरपेक्ष भएर गर्नुहोस् न, तर कर्म राम्रो गर्नुहोस्। दिनेवाला उही हो, उसले दिइहाल्छ भनेर घरमा बस्नु भयो भने त कहाँबाट आउँछ त? कर्म चाहिँ मैले गर्ने हो, फल चाहिँ उसले दिने हो। पाइएन त मेरो भागमा रहेनछ, सकिहाल्यो नि, होइन? त्यसैले यो सत्य बुझेर कर्म गर्ने गृहस्थी छ नि, त्यो सधैँ योगी हो। गृहस्थी त हो, घरमा बस्छ, तर त्यो के हो? योगी हो।
म यस्तो योगीलाई सबैभन्दा उच्च कोटिको योगी मान्छु। जनकले भनेपछि केही बोल्न सक्नु भएन। हो त नि, संसारदेखि डराउने भए ज्ञान किन चाहियो? त्यसैले ज्ञानले संसारका हरेक चिजलाई डोरीलाई छिनाउने त ज्ञान हो नि त। अनि म अब यो संसारमा जागृत रूपले, जागृत चेतनाले म अब लाग्छु भन्ने सोचेर किम्चकार ततो व्यासः। त्यसपछि सुखदेवले के गर्नुभयो, व्यासले के गर्नुभयो, अब यो कुरा बताइदिनुहोस्। बिस्तारै सुखदेव आएर सुखदेवले जीवनमा ज्ञानका कुराहरू बाँडेर चारजना सन्ततिलाई अगाडि सारेर उहाँले के गर्नुभयो, तान्य तान वीक्ष पुत्रम च लोकान्तरितमप्युत, योगको बाटो लिएर अन्तरिक्षमा जानुभयो। बोले भक्तवत्सल भगवानको गृहस्थी जीवन भोगेर उहाँ कहाँ जानुभयो? अन्तरिक्षतिर हिँडेको बेलामा व्यासलाई दुःख लाग्यो, मभन्दा अगाडि मेरो छोरो गयो। गाउँघरमा हामी कस्तो दैव विपरीत लागेको भन्छौँ नि, बडा दुखी हुनुभयो। संस्मार मनसा व्यास ताम निषाद सुताम सुमान। त्यस बेलामा शोकमग्न भएर व्यासजी आफ्नै आमालाई स्मरण गर्न लाग्नुभयो। त्यही बेलामा शन्तनुको प्रकरण ल्याएर यहाँ सुनाउन लाग्नुभयो। सुतजी, जुन कुरालाई मैले हिजो यहाँहरूका माझमा राखेको थिएँ, शन्तनु को हुनुहुन्थ्यो यसको एउटा प्रश्न छ। शन्तनु भनेका समुद्र हुन्। समुद्रले मनुष्य रूप धारण गरेर आउनुभएको थियो शन्तनु। पूर्वजन्ममा को हुनुहुन्थ्यो उहाँ? महाभीष नाम थियो उहाँको, चक्रवर्ती राजा हुनुहुन्थ्यो। ब्रह्मसभामा स्वर्ग जानुभयो। स्वर्ग हुँदै हुँदै ब्रह्मसभामा पुगेको बेलामा महाभीष ब्रह्मसभामा पुगेको बेलामा गङ्गाजी पनि त्यहीँ पुग्नु भएछ। त्यो ब्रह्मसभामा त्यो गङ्गाजी त्यहाँ पुगेको बेलामा त्यहाँ भीषण हावा चल्यो, ठुलो हावा चल्यो। त्यो हावा चल्दाखेरि गङ्गाजीले ओढ्नु भएको कपडा उडाइदियो। अब यहाँ हामीले एउटा सिक्ने, सांसारिक व्यक्तिले सिक्नुपर्ने कुरा, आफूले गङ्गाले ओढेको कपडा ब्रह्मसभामा बस्न जानुभएको, हावाले उडाइदियो, त्यहाँ बसेका सबै ऋषिमुनिहरूले आँखा बन्द गरे। यो मन त हाम्रो बसमा छैन नि, कतै मभित्र काम जागृत हुन्छ कि वासना जागृत हुन्छ कि भनेर आँखा बन्द गरे। महाभीष संसारमा घुमिरहेका फिरिरहेका भएको हुनाले त्यो संस्कार थियो, उनले पुलुक्क हेरिरहे, गङ्गाले पनि हेरे। कहाँ पुगेका छन् तिनीहरू? ब्रह्मसभामा पुगेका छन्। मन्दिरमा हामी के देख्छौँ? मन्दिरको बाहिरपट्टि अँगालो मारेर केटाकेटी बसेको देख्छौँ नि त, देख्छौँ नि होइन? कहाँ गएका छन् तिनीहरू? मन्दिरमा गएका छन्। म मन्दिरमा गएको छु जहाँ त्यो कुरा अलिकति पनि दिमागमा बस्नु हुँदैन भन्ने कुरा उसको चेतनामा छैन। अँगालो मारेर बसेका छन्, माया र प्रेमका कुरा गरेर बसेका छन्। जहाँ माया र प्रेमभन्दा अतिरिक्त ईश्वरको सङ्कल्पको कुरा गर्ने ठाउँ हो, त्यहाँ गएर बसेका छन्। तिनीहरूलाई दण्ड नमिलेर के मिल्छ? ब्रह्माजीले यसो हेर्नुभयो, हे महाभीष, तिमी कहाँ छौ? ब्रह्मसभामा। ब्रह्मसभाको नियम के हो? ब्रह्मसभामा पुग्ने मान्छेको गुण कस्तो हुन्छ? ब्रह्मसभामा बसेको मान्छेको चेतना कस्तो हुनुपर्छ भनेपछि तिम्रा आँखामा वासना थियो। हेराइबाट थाहा हुन्छ नि, तिम्रो आँखामा वासना छ। गङ्गालाई भन्नुभयो, हे गङ्गे, तिमी को हो? सबका पाप पखाल्ने होइन गङ्गा भनेको? आज तिमीलाई के भयो?
हो, तिमी तिम्रै ठाउँमा थियौ, कतै थियौ भने अलग कुरा हो, तर तिमी आएको ठाउँको महत्त्व तिमीले बुझिनौ, थाहा पाइनौ। त्यसैले महाविष पनि तिमी, गङ्गा पनि मनुष्य हौ। तिमीहरू मनुष्यसँग यस्तो स्वभाव हुन्छ। मान्छे नै देवता बन्ने हो नि, मान्छे नै त्योभन्दा माथि जाने हो नि। तर तिम्रो स्वभाव देवत्व बन्ने ठाउँमा पुगेको छैन। त्यसैले तिमीहरू तत्काल मनुष्य बनेर जाओ। माया प्रेम नगर त भनेको छैन नि, तर ब्रह्मसभामा पुग्ने व्यक्तिमा त त्यो आउनु भएन नि। मैले त सरस्वतीको जन्म भएको बेलामा मलाई नै त्यस्तो हुँदाखेरि मैले आफैलाई श्रापित गरेँ भने दण्डनीय त म ठुलो छु भनेर हुन्छ, म पनि दण्डित भएँ नि त। तिमीहरू जाओ भनेपछि शन्तनु, तिनै महावीर शन्तनु भएर आए। गङ्गा एउटी स्त्री बनेर आइन्। नदी गङ्गा छँदैछन्, अर्को स्वरूप स्त्रीको स्वरूप लिएर आइन् गङ्गा। यता शन्तनु घुम्दै घुम्दै त्यो गङ्गा तटमा पुगेका थिए। त्यहाँ एउटी परम सुन्दरी देखे। ती परम सुन्दरीलाई देखिसकेपछि तिमी को हौ भनेर सोद्धा उनले आफ्नो परिचय दिइन्, तर गङ्गा आफै ठ्याक्क भनिनन्, परिचय दिइन्। म यहीँ बस्छु, सुख शैल साथ बसेकी छु, मेरा पितामाता छन्, म अहिले तपाईँलाई घर लिएर जान सक्दिनँ भनेपछि प्रारब्धको कुरा थियो। शन्तनुले के भने भने तिम्रा लक्षण सबै रानी हुने खालका छन्, मसँग विवाह गर्न सक्छौ भनेर सोधे। हुन्छ भनेर स्वीकार गरिन्। तर त्यतिखेर गङ्गाले के प्रस्ताव राखिन् भने म सामान्य खालको चाहिँ जन्म भएर आएको होइन, मेरो विशेष जन्म हो, तपाईँको पनि विशेष हो, मलाई थाहा छ, तर त्यसको भेद खोल्दिनँ, म एउटा शर्त चाहिँ राख्छु। के भने तपाईँले अराएको सबै कुरा मबाट हुँदैन, मलाई रोकटोक गर्नुहुन्न भने म जान्छु, म कुनै बिग्रिने कुरा गर्दिनँ, सपार्ने कुरा गर्छु भनेपछि हुन्छ भनेर शन्तनुले स्वीकार गर्नुभयो। त्यसपछि विवाह गरेर लिएर जानुभयो। भयो के भन्दा पहिलो सन्तान जन्मियो, छपक्क बोकिन्, गङ्गामा ल्याएर हालिदिन्। कुन बुबा मान्छ भन्नुहोस् त? बग्दै गरेको गङ्गाजीमा भर्खर बच्चे जन्मिएको बच्चा लगेर खुत्रुक्क हालिदिन्, सक्यो। राजालाई बोल्नु मिल्दैन, छोडेर हिँड्छु भनेको छ। फेरि पनि त्यसै गरिन्, अर्को पनि त्यसै गरिन्, अर्को पनि त्यसै गरिन्। गर्दा गर्दा 7वटा बच्चा नदीमा लगेर हालिदिन्। आठौँ पटकको सन्तान जन्मेपछि अब चाहिँ जे पर्ला पर्ला भनेर उसले मुख खोले, त दुष्ट रहेछस्। यस्तो आमा कस्तो हुन्छ? आमाको हृदय पनि यस्तो हुन्छ। त त मान्छे पनि होइनस्, दुष्ट होस्, राक्षस नै होस्, मेरो सन्तति सबै सकिस् तैँले, तेरा कुरा मैले सबै स्वीकार गरेँ, आज म स्वीकार गर्दिनँ भनेपछि भयो। जुन दिन तपाईँले मलाई प्रतिकार गर्नुहुन्छ त्यो दिन मैले छोड्छु भने चाहिँ म भेद खोल्छु है भने हुन्छ। म गङ्गा हुँ, तपाईँ समुद्र। तर समुद्रले एकपटक महाभिष स्वरूपले ग्रहण गरेका थियो। तपाईँले मलाई स्वर्गमा ब्रह्मसभामा मलाई हेर्नुभयो, त्यसैले ब्रह्माले श्राप दिनुभयो। त्यतिखेर अर्कोतिर एउटा घटना भएको थियो। के घटना भएको थियो? बोले भक्तवत्सल भगवानको। वशिष्ठको आश्रममा अष्टवसु गएका थिए। कसले भन्दैछ? गङ्गाले। अष्टवसु गएका थिए। नन्दिनी नामकी गाई रहेछिन्। ती गाईको दुध चाहिँ अमृत रहेछ। त्यो खाएपछि 10,000 वर्ष बाँचिँदो रहेछ। अनि अष्टवसुकी पत्नीले के भनिन् भने, यो गाई त हामीले लानुपर्छ, हाम्रा सन्तति सबै अमर बनौँ न 10,000 वर्ष भनिन्।
अनि अष्टवसुले के गरे, श्रीमतीको कुरा सुनेको हुनाले वशिष्ठसँग गएर गाई मागे। हामी राजा हौँ, तपाईँ त ऋषि हो, जङ्गलमा त जुनसुकै गाईको दुध खाएर बसे पनि हुन्छ, त्यसैले गाई मलाई दिनु पर्यो भन्दा वशिष्ठले भन्नुभयो गाईलाई गएर सोध न। नन्दिनीले के भन्नुभयो भने, नन्दिनी बस्ने राजा कहाँ होइन, जसले दुध परमात्मामा चढाउँछ। हरेक गाईमा नन्दिनीको स्वरूप हुन्छ, सुरभिको स्वरूप हुन्छ। सुँगुर र गाईमा के फरक छ भन्छ नि आजको मान्छेले। गाईका रौँमा देवता बस्छन्, सुँगुरका रौँमा असुर बस्छन्, फरक छैन। तर त्यो देख्दैन आँखाले। गाईका गोठमा गएर एक महिना बसेर मात्रै हेरौँ न, दमको रोग निको हुन्छ। किन? गाईका रौँबाट अक्सिजन मात्रै आउँछ, दिने पनि अक्सिजन, लिने पनि अक्सिजन। दमको रोगी हुँदैन। के देवत्व गुण मात्रै छ नि त उसमा, असुरत्व राक्षसत्व कुनै गुण छैन गाईमा। गाई छैन तर हाम्रा घरभित्र कुकुर चाहिँ पस्यो। कलियुग हो नि त। ओछ्यानमा के पुगेको छ अहिले? कुकुर बसिरहेको छ। त्यही त हो नि कली भनेको, खोज्नै पर्दैन अरू कुरा। नन्दिनीले त्यो उत्तर दिइसकेपछि के बोल्नु? किनभने संसारको सबैभन्दा उच्चतम चिज कसलाई चढाउनु पर्छ? तर हामी बजारमा देखिएको सबभन्दा राम्रो चिज आफूलाई ल्याउँछौँ। भगवानलाई चढाउने चाहिँ स्यातचुते कपडा, नामै के छ? अनि फल चाहिँ के चाहिएको छ? यसपालि चाहिँ मलाई छोरो प्राप्त होस् भनौँ। चढाउने बेलामा चाहिँ के चढायो? उसले देखेकै छैन नि त भगवान। ए बाबा, रिठो रोपेर कागती फल्छ त? फल्छ? जीवनभरि दुःख दिएको छ अरूलाई, जीवनभरि अरूको चाहिँ खाएको छ, एक दिन गजब गर्दाखेरि सबै जान्छ त? जान्छ? जाँदैन नि। तर उसले के बुझ्छ भने, गुरु मलाई मेरो सङ्कट चाहिँ आजबाट टर्छ नि अब भन्छ। पूजा गर्न बसे बस्न पाएको छैन, अब मेरो सङ्कट त टर्छ होला नि। जीवनमा कति गरेको छ, कति नराम्रा कर्म गरेको छ, एकैचोटि सकिने भयो त सकिगयो नि। त्यसैले गाई जस्तो पवित्र चिज गौ, गाईको गोबरमा लक्ष्मीको वास हुन्छ। त्यही भएर हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। गाईको गोबर नै लक्ष्मी, अरूको गोबर ल्याएर घरमा राख्न सकिन्छ? क्यान्सर जस्ता रोग गाईको गौतले निको हुन्छ। अनि यो त विज्ञानको कुरा हो। विज्ञान हारेपछि ज्ञानको कुरा सुरु हुन्छ, नत्र ज्ञानको कुरा सुरु हुँदैन। विज्ञानभन्दा माथि छ नि त। अनि उनले चाहिँ नि अब यो मौका हो भनेर गएर गुरुको पाउ समाइहाल्यो, चुरुक्क उठ्नुभयो। ठ्याक्क मन्त्र के जप्न खोजेको थियो त्यही बेलामा गोडा ठोक्यो उनीहरूले, कति बदमास रहेछ, बरु मेरो चाहिँ तपै भङ्ग गरिदिए यसले, जपै भङ्ग गरिदिए यसले, बरु माछो भइदिए भए हुन्थ्यो नि, माछो हुनु पर्यो भनिदिएको हुने बित्तिकै अनि उनी थर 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 काँपिन्। माछो भएपछि त म त जलचर हुने भएँ, म के का लागि तपस्या गर्दै थिएँ, म के हुँदैछु? ऋषिले भन्नुभयो त्यो त मलाई थाहा छैन, मलाई पनि तिमीलाई माछै बन्नु भन्ने श्राप दिन आयो, कसले हरायो किन आयो मलाई पनि त्यो थाहा छैन, पक्कै केही होला, तर म तिमीलाई यति भन्न सक्छु, तिम्रो माछो योनिबाट छिट्टै मुक्ति मिल्नेछ भनेर ऋषिले भन्ने बित्तिकै उनी त्यही जलमा के भए? माछो भए। त्यो माछो चाहिँ त्यो पानीमा यसो पौडिँदै थियो, त्यही बेलामा त्यो बाजको मुखबाट झरेको थियो खानेकुरा, पुलक्क खाने बित्तिकै माछो ठुलो थियो। 10 महिना लगभग भएपछि त्यो माछो चाहिँ अब गर्भवती भयो। अनि जाल हानेले मोटो माछो देख्यो, थप्प समातेर लिएर गयो। गएर घरमा लगिसकेपछि के चाहिँ होला त यसको पेटमा भनेर यसो चिरेर हेर्दा त एउटा केटो एउटा केटी, भगवानको माया। र त्यहाँभित्र कि त्यो श्वास फेर्ने सम्पूर्ण कुराहरू ईश्वरले आँटेपछि जहाँ पनि हुँदो रहेछ नि त।
कस्तो किसिमले बच्चा बस्ने ठाउँ, माछाको त अर्कै हुन्थ्यो, यो के होला, के अद्भुत होला भनेर घरमा राख्न सकेन। होइन, यो अद्भुत चिज हो, बा देउता नै हुन्, बा गणेश हुन्, बा कृष्ण हुन्, के हो को हतार हतार लिएर गइन्। कसकहाँ लिएर गइन्? तिनै उपरिचर राजा। त्यहाँका राजा को थिए? उपरिचर। आखिर उनकै छोरा थिए नि त। बिचरा उपरिचरलाई पनि थाहा छैन, हेर्नुहोस् है, उसलाई दुख मनाउ मात्रै छ, योग्य सन्तान हुने वीर्य खेर गयो बाजले गर्दाखेरि भनेर मनमा पिर थियो। कता के गर्नु थियो, ईश्वरले त गरिसकेको रहेछ नि त, माछाको गर्भमा लगेर राखिसकेको रहेछ, थाहा भएन। अनि अचानक त्यहाँ पुग्दाखेरि गिरिका पनि बडा दुखी थिइन्, सन्तान अब के गर्ने त, आज भोलि जस्तो सन्तान उत्पत्तिका लागि हर पल मानिसले चिन्तन पनि गर्दैन थियो। कुन बेलामा उसको मस्तिष्कमा त्यो भाव आउँथ्यो अनि मात्रै सन्तान हुन्थ्यो। त्यो थियो। लामो समय फेरि तपस्या गर्नुपर्छ होला भन्ने उनीहरू चिन्तन गर्दै थिए। त्यही बेलामा त्यो माझीले दुईटा बच्चा लिएर उपरिचर कहाँ गयो, रोइराखेका छन्, दुध पियाउँदै पियाउँदै लिएर गयो। महाराज, बडा अनौठो किसिमको घटना घट्यो, त्यसैले पालेहरूलाई सोधेर म यहाँ आएँ भने के भयो भनेपछि एकजना कन्या एकजना बालक माछाका पेटमा रहेछन्, त्यसैले यिनीहरू सामान्य होइनन्, यो देशमै मैले बुझाउनु पर्छ भनेर लिएर आएको भनेपछि त्यतिखेर उपरिचरले सोचे, के सोचे भने, ए ईश्वर, जसले सन्तानको कामना गर्दै थियो उसलाई सन्तान ल्याइदिनु भयो, यो त मलाई ल्याइदिएको हो नि त, मेरो हो नि त, यो मलाई धेरै चाहिँदैन, एउटा सन्तान एउटा पुत्र भए मलाई पुग्छ, अब मेरो उत्तराधिकारी भयो, मलाई मेरो उत्तराधिकारी भयो। अब उपरिचर खुसी भए, अब तिमीले घरमा प्राप्त गरेको छोरी तिमी लैजाऊ र यिनको सुखशैलको जिम्मा म लिन्छु, तिमीले हुर्काऊ छोरीलाई, अब मेरो उत्तराधिकारी मैले पाएँ भनेपछि अब सन्तान जन्माउने के इच्छा गर्ने, किनभने त्यो त दोषमा गइन्छ। अनि उसले त्यहाँ भनिहाल्छ, यो बडा गजबको कुरा छ, 96 लाख कीटाणु एकपटक वीर्य भएर बाहिर जान्छन्, त्यसमध्येमा एउटा दोडा बच्चा हुन्छन् कर्म अनुसार, अरू कहाँ जान्छन्? मर्छ। जीव कहिले मर्दैन, कीट पतङ्गमा कहाँ गएर के भएर जन्मिनु परेको छ त्यसरी जन्मिन्छ, वास्तवमा जन्मिन्छ। त्यो बडा त्यो सामान्य कुरा छैन नि त। छक्क पर्नु हो, राख्नु हो। उनै पछि के भए? मत्स्यराज, मत्स्य नरेश भन्छौँ नि हामी, तिनै हुन्। अब उता लगेको चाहिँ माछाको पेटबाट निस्किएकी जो थिइन्, अनि ती माझीले के नाम राखे भने मत्स्योदरी, किनभने माछाको उदरमा भएकी हुन, पेटमा भएकी हुन मत्स्योदरी। अनि हुँदा हुँदा त्यो चाहिँ ती महिलामा चाहिँ गन्ध आउँदो रहेछ, कस्तो माछा माछा बनाउँदो रहेछ, अनि मत्स्यगन्धा भन्दा रहेछन् कतिपयले। अनौठो किसिमको घटना देखेपछि एक दिनको कुरा हो, मत्स्यगन्धा हुर्किँदै गइन्, ठुली हुँदै गइन्। एक दिन पराशर ऋषिलाई दुईटा नदीको सङ्गममा यात्रा गर्ने इच्छा लाग्यो। त्यो इच्छा पनि परमात्माको थियो। पराशर ऋषि त्यहाँ गए, माझीलाई भने मलाई ऊ त्यो पारी यतापट्टिबाट पनि नदी, उतापट्टि पनि नदी, त्यो बिचमा द्वीप छ, त्यहाँ गएर मलाई केही समय बस्नु छ, पुर्याइदिनु पर्यो भनेको गुरु म भोजन गर्न बसिया छु, अहिले त नाउ चलाउन जाने मेरी छोरी पनि छ, ऋषि मुनिहरूबाट कुनै त्यस्तो खतरा हुँदैन, त्यसैले म यो छोरीलाई पारी तार्दै भन्छु है, मलाई खाना खान समय लाग्छ, बसेपछि उठ्न मिल्दैन भनेपछि कस्तो जाल होला यो भगवानको माया, होइन? अनि नाउमा गएर मत्स्योदरीले नाउ चलाउन थालिन्। त्यो द्वीपमा पुग्ने बेलामा पराशरले भने, तिमी आफूलाई चिन्दिनौ, तिमीले आफूलाई चिन्दिनौ, म चिन्छु, तिमी को हौ, कसरी यहाँ आइपुग्यौ भनेपछि ऊ छक्क परिन्, तिमी माछाको उदरबाट आएकी हो, सबैले त्यही भन्छन् मलाई, कसरी थाहा पाउनुभयो? मलाई थाहा छ, तिमीसँग यो पारी तर्ने बेलामा यो द्वीपमा आइपुगेपछि म भित्र एउटा इच्छा जागृत भयो, तिमीबाट एउटा सन्तान जन्मिनुपर्छ। ऊ तर्सिन्, ऋषिमुनि पनि यस्तो, म त्यस्तो गलत मनसायकी महिला होइन भनेपछि तिमी नआत्तिऊ, यो ईश्वरको लीला हो। तपाईलाई लिएर आइराखेको छु, दुनियाँले देखिरहेछ भनेपछि कहाँ देखाएको छ भने यसो हेरेको सबै बादलले ढाकेको छ, तुसारो लाग्छ नि, तुसारो लागेको छ, कहाँ देखाएको छैन। अचम्म भइन्। व्यासले उनलाई सुगन्ध दिए, शरीरमा सुगन्ध प्रदान गरे, पराशरले सुगन्ध दिनुभयो। अब तिम्रो शरीरबाट माछाको गन्ध आउँदैन, अब तिम्रो नाम सत्यवती हुन्छ, तिमीसँग मैले समागम पनि गर्नु पर्दैन, तर म हुन्छ, म एउटा पुत्र जन्माउँछु मात्रै भन, मेरो आँखामा हेर पुग्छ भनेपछि आँखामा हेरिन्, गर्भ भयो। अब म चाहिँ बिहे गरेको छैन, अब गर्भवती भएपछि त के भन्छ मलाई समाजले भनेपछि केही पनि भन्दैन। 9 महिना पुगेपछि फेरि तिमी यहीँ आउँछौ, त्यस्तै काम पर्छ तिमीलाई, यहीँ आउँछौ, जन्मिने बित्तिकै कोही कसैलाई तार्न आउँछौ, त्यो आफ्नो बाटो लाग्छ, तिमी यहाँ बस्दा बस्दै सन्तान जन्मिन्छ। अनि तिमीलाई भन्छ उसले नमस्कार गरेर म कुनै दिन फर्केर आउँछु है भन्छ। छक्क पऱ्यो, त्यस्तो पनि हुन्छ र? हुन्छ, भगवानको जन्म हुँदैछ नि त विष्णुको। त्यो समय आयो, कुनै ऋषिलाई लिएर गइन्, सायद खाना खाने बेला परेको थियो होला उनको, उनले पारी लिएर गइन्। जाँदा जाँदै जाँदा जाँदै उनको चाहिँ त्यो प्रसव वेदना लाग्यो, के भएको मलाई यो भन्ने लाग्यो उनलाई। अचानक गर्भको बालक वृद्धि भयो, जन्मियो, सोध्नु पनि परेन, अचम्म बालक जन्मियो। ला मलाई त पहिला एकजना ऋषिले भनेको थियो, हो रहेछ नि, छक्क परिन्। त्यसपछि व्यास जन्मिने बित्तिकै नआत्तिनु सामा, अब तपाईँ फर्कँदा जस्ताको तस्तै, कसैले तपाईँप्रति शङ्का पनि गर्दैन, किनकि तपाईँ उपरिचर वसुकी छोरी हो, तपाईँ बाहेक मैले जन्म लिने अर्को आमा नै यो संसारमा भेटिएन, थिएन, त्यो सत्यता भएको कोही पनि थिएन। त्यसैले यसका म तपाईँबाट जन्मिनका लागि यो सबै कुरा रचना भएको हो, उसले नै तयार गर्ने रहेछ। त्यहीँबाट व्यास हिँड्नुभयो तपस्याका लागि, पठन पाठनका लागि व्यास हिँड्नुभयो। यसरी व्यास जन्मेपछि मात्रै शन्तनु र सत्यवतीको विवाह हुन्छ। अघि मैले सुनाएँ नि, व्यास जन्मेपछि मात्रै शन्तनु र सत्यवतीसँग विवाह हुन्छ। पहिला गङ्गासँग विवाह हुन्छ, अघि मैले कथा सुनाएको छ नि होइन। र गङ्गाले अष्टवसुमध्ये 7वटा वसुलाई गङ्गामा लगेर डुबाइदिएको छ। एकजना वसु बाँकी थिए, ती वसुको नाम पछि के भयो? भीष्म पितामह भए। र उनले पनि बाणमा सुत्नु पर्यो। त्यो सबै तारतम्य कसले मिलाइरहेको छ भन्दाखेरि अष्टवसुलाई श्राप पर्नेवाला छ, परमात्माले गङ्गालाई यहाँ पठाउनु पर्यो। त्यसैले ब्रह्मसभामा गङ्गा चाहिँ आफ्नो लुगा ओढाउँदा पनि एकजना राजालाई हेरे हेरै भइन्, दुष्कर्म गरिन् नि त, श्राप पर्यो। त्यो सबै मिलाउनेवाला परमात्मा नै भएको हुनाले, वशिष्ठको कारणबाट वसुलाई श्राप परेको हुनाले यी सबै कुरा परमात्माले मिलाइदिएको हो। प्रतिपेतु दिवम याते शन्तनु सत्यविक्रमम। वास्तवमा प्रतीक भन्ने राजाका छोरा थिए शन्तनु। शन्तनु पूर्वजन्ममा के थिए अरे? समुद्र। समुद्र मान्छे भएर जन्मिए। प्रतीक स्वर्ग गइसकेपछि शन्तनु राजा भए। अनि शन्तनु राजा भएपछि उनले विवाह गरे। गङ्गासँग पहिला विवाह भयो, अनि यसरी नै भीष्म पितामह जन्मिए। उता शन्तनुबाट विचित्र मित्र र चित्राङ्गद, अघि मैले कथा सुनाएँ, उनीहरू जन्मे। त्यसपछि यी दुवै राजाको निधन भएपछि कुन्तीका कारणबाट सन्तान जन्मिए। स्मरण मात्रले पनि सन्तान जन्मिए भन्ने कथा ल्याएर सुनाइदिनु भयो। अब एउटा कुन्ती भोजले भन्नुभयो, अब यो 4 महिनासम्म गुरुको रेखदेख गर्ने जिम्मा तेरो, छोराछोरीलाई जिम्मा दिनुपर्छ कि। जसरी यहाँ छोरा दौडी दौडी काम गरिरहेछ नि, आएका मान्छे आगन्तुकलाई हेरेर जिम्मा तेरो, सबै त आफू भ्याइन्छ त, उता फर्किन पनि पाइँदैन, जिम्मा दिने। कुन्तीको जिम्मा के थियो? दुर्वासा ऋषिको रेखदेख गर्ने। कतिखेर तातो पानी चाहिन्छ, कतिखेर फलफुल चाहिन्छ, कतिखेर गाईको दुध पिउनुहुन्छ, उहाँ बस्ने ठाउँ कस्तो छ, त्यतातिर हाम्रो ध्यान अब जाँदैन, तिमी योग्य भयो भनेपछि कुन्तीको जिम्मा के थियो? दुर्वासाको हेरचाह गर्ने, आएका अतिथिको हेरचाह गर्ने भोज कुमारहरूको जिम्मा, छोराहरूको जिम्मा। अनि बुबा आमा टक्क बसेर सुन्ने। त्यसपछि त्यो आएका पाहुनालाई त घेरेको हेरे त गर्नु पर्दैन नि, त्यसपछि त्यहाँ सुन्छ अनि बसेर सुन्ने। बेलुका आफूले सुनेको कुरा सुनाउनु पर्ने। फेरि हेर्नुहोस् है, अब हाम्रा छोराछोरीले बुवा आमा यहाँ समय बिताएर यहाँ आएर घरमा गइसकेपछि तपाईँले के सुनेर आउनु होला सुनाउनुहोस् भन्छन्, बनाएनौ नि त, होइन, बनाएनौ नि त। त्यसैले बनाउनु पर्छ अनि बेलुका बुझाउनै पर्ने त्यस्तो रीतिथिति थियो। 4 महिनासम्म सेवा गरिसकेपछि सत्सङ्ग सकियो। त्यसैले मलाई कुनै पनि दुःख छैन भनेर कुन्तीले भनेपछि त यो उमेरमा यत्रो सेवा गर्ने सेवाको फल त पाउनु पर्यो नि। त्यसैले भगवानको मन्दिरमा गएर साँच्चै हृदयले तपाईँले सेवा गर्नुभयो भने त्यो खेर जाँदैन। गुरुजनहरूको साँच्चै सेवा गर्नुभयो तपाईँले भने त्यो खेर जाँदैन। आएका अतिथिहरूलाई भित्र हृदयदेखि तपाईँले प्रदान गर्नुभयो भने त्यो खेर जाँदैन, खेरै जाँदैन। प्राप्त हुन्छ हुन्छ, त्यो दिनै पर्छ। जसरी सूर्यले तिमीले मलाई बोलाएर आएपछि त मैले केही दिनु पर्यो नि त, देवता उपस्थित भएपछि नदी हुँदै हुँदैन। अब के दिनुहुन्छ त भन्दाखेरि तिमीलाई पछि सन्तानको अभाव हुनेछ, म सन्तान दिन्छु भनेर एउटा छोरो दिए, कर्ण। देवता उपस्थित भएको यज्ञमा निष्फल हुँदै हुँदै असल मान्छे आएपछि त्यो उपस्थिति निष्फल हुँदै हुँदैन। त्यसैले अब तिमीले गरेको सेवा निष्फल हुँदैन, बुझ्यौ भन्नुभयो। जे होस् गुरु, जय होस्, धन्य होस् भनेपछि अब म तिमीलाई एउटा कुरा भन्छु सुनाई भन्नुभयो। के कुरा भने तिमीलाई काम लाग्छ, भोलि कस्तो दिन आउँछ मलाई थाहा छ, किनकि उनका पति सन्तान दिन सक्दैनन् भन्ने कुरा थाहा छ क्या। भोलि यस्तो दिन आउँछ भन्ने मलाई थाहा छ, परमात्माले अराएर पठाउनु भएको छ। त्यसैले म तिमीलाई जुन देवता बोलाउन मन लाग्छ बोलाउन सक्ने मन्त्र दिन्छु भन्नुभयो। कुन्तीबाट जन्मिने सामान्य मान्छे त हुँदै हुँदैन, देवता जन्माउनका लागि तिनीहरू आएका होइन, अदितिका सन्तान हुन् तिनीहरू। त्यसो भनेपछि त्यो मन्त्र दिनुभयो, कुन्तीले त्यो मन्त्र लिएर भित्र जानुभयो। दुर्वासास्तु मुनि प्राप्त चतुर्मासी स्थितो द्विजा परिचर्या कृत कुन्त्या मुनिस्तोषम जगामह। ऋषिलाई सन्तुष्ट पारेको हुनाले त्यो मन्त्र उनले प्राप्त गरिन्। उज्यालो भयो, गए। यो ऋषिले दिएको यो मन्त्र कतिको काम लाग्छ होला भनेर सूर्यलाई अर्घ गर्न जाँदाखेरि सूर्यलाई अर्घ गर्न गए है। गायत्री भनेको गोप्य हुन्छ, यो गोप्य हो भनेको हुनाले आज मान्छेले के गरिदियो, रेकर्ड गरेर सुनाइदियो बाटामा ल्याएर, होइन, माइकमा माइकिङ गरिदियो। अब गोप्य कुरा बाहिर आएपछि के हुन्छ? विघ्न हुन्छ, विघ्न हुन्छ नि। गायत्री भनेको त मनले मात्रै गर्ने कुरा हो नि त। अनि त्यो त अहिले त योग सेन्टर बन्यो त्यही बच्छ, साना साना बच्चालाई पनि त्यही सिकाएको छ। किनभने त्यसले गर्ने नकारात्मक प्रभाव नबुझेकाले हो नि त। जसरी राजसूय यज्ञ गरेपछि के भयो? कौरव र पाण्डवका बीचमा युद्ध भयो। किनभने त्यो यज्ञमा अहंकार थियो। अहंकारले गरेको यज्ञको फल के हुन्छ? यस्तै हुन्छ, विनाश हुन्छ।
कुरा त हामीले यज्ञ गर्नु अगाडि थाहा पाउनुपर्छ नि त। उनले पनि विचार गर्ने यो जप गर्नु कसैलाई नसुनाउनु, मन्त्र अरूलाई सुनाउनु हुँदैन, निष्फल हुन्छ। निष्फल हुनु भनेको त्यसको तेज, त्यसको शक्ति चाहिँ जागृत हुँदैन। मनले मात्रै जप्ने हो, ओठले पनि होइन। अनि सूर्यलाई अर्घ दिन गएको, यसो हेरेको एकदम दिव्य सूर्यलाई देखिनु उनले नि माथि। सूर्यलाई अर्घ दिँदाखेरि त्यो उनले दिएको मन्त्र टक्क आँखा बन्द गरेर परीक्षण पनि हुने भयो भनेर टक्क जपेको त टुक्लुक्क अगाडि सूर्य आउनुभयो, हेर्नै सकेनन् उनले। को आयो भनेर तिमी शङ्का गर्छौ भनेर मैले सबै तेज देखाएको हो, अब तिम्रो आँखा खोल केही हुँदैन भनेपछि यसो हेरेको तर तेजिलो एउटा युवा देख्नुभयो, म सूर्य हुँ, अहिले तिमीले सूर्यको मन्त्र जप्यौ, मेरा अगाडि उपस्थित हुनुहोस् भन्ने मन्त्र थियो त्यो। त्यसैले म आएर टक्क उभिएँ, थर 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 काँपेँ। म त यसरी फ्याट्ट हुन्छ होला त लागेको थिएन, प्रभु मलाई क्षमा दिनु होला, मैले त यस्तो सम्झेकै थिएन, यस्तो कल्पनै गरेको थिइनँ, तर भयो। 10 महिनामा जन्मिएको छन्, तर त्यो फुत्तै होइन, गर्भधारण भयो तर देखिएन। 10औं महिनामा त्यो गर्भ जन्मिने बित्तिकै अब कुन्ती आत्तिन्, मेरो परिवारले के भन्छ मलाई, तिम्रो मनले जे भन्छ त्यही गर्नु, तिमी नडराउनु भनेको थियो। मनले के भन्यो, गङ्गातिर जाऊ है भनेर हरायो। साथीहरूलाई लिएर गइन्, मेरो पेटमा बच्चा छ, देखिएको छैन, तर मलाई प्रसव वेदना जस्तो लाग्यो मलाई, लिएर आएको भनेपछि त्यसो भए जन्म देऊ। जन्म दिएपछि एकान्त समय थियो, अब के गर्ने त भनेपछि सावित्रीलाई जिम्मा लाउनु भयो, एउटा काठको बाकस लगाएको थियो, त्यहाँ सुताएर तिम्रो रक्षा बसुले गरून्, ऊ त देउता बोलाउन सक्थिन्, बसुले रक्षा गरून् भनेर त्यहाँ राखिदिएको थियो। वास्तवमा त्यहाँ एउटा सुत काम गर्ने त्यो नाउ चलाउने व्यक्तिले त्यो खाट भेटिहाल्यो। स्तनपान गराउने कात्यायनी देवीले स्तनपान गराएको थियो, बचाइहालेको थियो। अनि माझीले भेटाएर लिएर गए। बिचरा माझीलाई के थाहा, हामीलाई दिएको परमात्माले भनेर राखे, त्यहीँ हुर्काए। सूर्य आज माझीको घरमा जन्मिनु पर्यो, चिनिदो रहेछ त, कहाँ के गर्नु छ कसै थाहै हुँदैन। आज सूर्य माझीको घरमा पुग्नुभयो, कुन्ती बाहेक कसैलाई थाहा छैन। यो कुरा कृष्णलाई थाहा छ। फेरि तारतम्य मिलाउनु नै हो नि। उदितश्च तथा भानु तया दृष्टो दिवाकर मन्त्रोच्चारम यया कृता चाउ तस्तिग्मगुस्तदा। मन्त्रोच्चारण गर्ने बित्तिकै सूर्य आउनुभयो, तिमीले मलाई बोलायो, आउतोस्मी कथम कुन्ती त्वया मन्त्र बलेन वै, किनभने मन्त्र यस्तो शक्ति हो जसले देवतालाई तत्काल तानेर ल्याउँछ। अनि मन्त्र उल्टो भयो भने के हुन्छ? इन्द्रलाई मार्ने शत्रु जन्मियोस् भनेको इन्द्रले मार्ने शत्रु जन्मियोस् भएछ मन्त्र पढ्दाखेरि। त्यसैले गुरुहरूले पनि मन्त्र पढ्दाखेरि ध्यान दिनु पर्दो रहेछ, जप गर्नेले पनि मन्त्र पढ्दाखेरि ध्यान दिनु पर्दो रहेछ, होइन? नमाम भजसी कस्मात्तम समाहोय पुरोगतम, यदि तिमी माग्दिनेछौ भने किन बोलाएको, निष्फल हुँदै हुँदैन देवता आएपछि भनेपछि अब म के गरौँ? कुन्तीले भनिन् कन्यास्मा हुँ, अब सन्तान दिन्छु भन्नुहुन्छ, म कन्या छु, के गर्ने? त्यो धर्मज्ञ सबै कुरा जान्ने तपाईँ हो, के गर्दा उचित हुन्छ भन्नुहोस् न, म त अपरिपक्व छु नि त। सर्वसाक्षी, तपाईँ त सर्वसाक्षी हो। तवाप्याम न दुर्वाचा कुल कन्यास्मि सुव्रत, त्यसैले म मेरो कुलको बदनाम गर्न चाहन्न। कन्या अवस्थामा सन्तान जन्माउने त व्यभिचारी हुन्छ, दुनियाँले त मेरो कुलको बदनाम गर्छ, त्यसैले मलाई सबैभन्दा ठुलो दुःख केमा छ, मेरो कुल भ्रष्ट नहोस्, कसैले औलो नउठाओस्। लज्जामी महती चाद्य, तिमी लजाउनु पर्दैन, तिमी डराउनु पर्दैन। वाच्यतम सर्वदेवानम यस्याम नत्र संशय, त्यसैले तिम्रो कन्या धर्म नाश हुँदैन, सबैले थाहा पाउनेछन् पछि, अहिले थाहा पाउँदैनन्। अहिले तिमीले सन्तान जन्माएको कुरा कसैले चाल पाउँदैनौ भनेर सूर्यले भनेपछि अनि अधिरथ नाम गरिएको त्यो दासले कर्णलाई राखेको जो बाकस त्यो भेटेको थियो। सुतको नाम के रहेछ? अधिरथ। वास्तवमा त्यो अधिरथ कर्णलाई पालन पोषण गर्नका लागि माझी भएर जन्मिया रहेछ, बसु पो रहेछ। पूर्वजन्मको उता देवता पो रहेछ त। अब हेर्नुहोस् है, हामीले हेर्दा के देख्यौँ? माझी देख्यौँ। सबरीलाई अहिले पनि भन्छौँ नि, सबरीको जुठो खाने भगवान राम के? सबरी त ब्राह्मण पुत्री थिइन्, रहस्य बुझेनौ नि त। माद्री चैव पराभार्या मद्र राजा सुभदा। त्यसैले पछि कुन्तीको विवाह कोसँग भयो? पाण्डुसँग भयो। अर्को मद्र राज मद्र नरेशकी छोरी माद्रीसँग भयो। त एक दिनको कुरा, जसरी त्यो मृगलाई बाण हानेको हुनाले, त्यो मृगचर्म ओढेको ऋषिलाई बाण हानेको हुनाले सन्तान नहोस् भनेर पाण्डुलाई श्राप परेको हुनाले यिनै कुन्तीका कारणबाट सन्तान प्राप्त भए। माद्री सती गइन् तर कुन्ती गइनन्। तिमीले सन्तानको हेरचाह गर्नु, म सती जान्छु भनिन्। सती भनेको आजको मान्छेले बुझ्ने के हो भने आगोमा गएर हाम फाल्नु होइन, योगद्वारा प्राण छोड्नु अनि त्यही चितामा जानु। चितामाथि बसेर योग गर्नु पर्यो नि, प्राण निकाल्ने शक्ति हुनु पर्यो। यसरी आफूले प्राण त्यागिन्। अब कुन्ती मात्रै रहिन्। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। बिर्सिने कुरा चाहिँ गए, अब मध्याह्न पछाडि अरू कुरा आए है। अब धूप एउटा मिठो भजन श्रवण गरेर धूपबत्ती आरती गरौँ अनि मध्याह्न विश्राम गरौँ है त।
बोले कृष्ण कन्हैयालालको। बिरहले जली म त भनौँ कसरी, कहिले रमाउँछ कहिले आफ्नो पराई हुन्छ मुटु चुडिन्छ, कहिले रमाउँछ कहिले आफ्नो पराई हुन्छ मुटु चुडिन्छ। ओ मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। श्री राधे। पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरी संसारमा सुखै नहुने। बिरहले जले म त भनौँ कसरी, बिरहले जले म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ हे कृष्ण मुरारी। ओ
विद्युदग्नि तथैव च त्वमेव सरज्योतिंसि तेन नीराजयाम्यहम्। आरतीमा सबैजना उठ्नुहोला।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण आरती हरिको, मिली जुली पारी सब ठीक भाँति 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 फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरि, मिली जुली गाउँ। प्रभु छन् भाव बनाऊ, प्रभु छन् भाव बनाऊ, हृदय लगाऊ पाउमा हरिको, कृष्ण दिनुहोस् प्रभु बोल गरी शिर झुकाऊ पाउमा हरिको कृष्ण कन्हैयाले।
कृतानि च तानि सर्वाणि नश्यन्तु। भौज्यं स्वाराज्यं वैराज्यं समन्तपर्यायि स्यात् सार्वभौमः सार्वायुः आन्ताः परिविष्टारो मरुतस्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महानस्य प्रसीद विश्वेशाङ्करशङ्का च हेमदिन्दिमपानुर प्रोत्साराजदुरितं चामरामरवल्लभ अच्युतं केशवं रामनारायणं इतिहासमध्ये परमार्थगते वास्तु देवताको, मण्डपस्थ देवताहरूको, गुरुजनको, गौमाताको, चारै वेदको।